नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरू अब एक ठाउँमा उभिने सुरसार कसिरहेका छन्। मूलत नयाँ सरकार बन्ने र अघिल्लो सरकार भत्कने यो बेलामा एउटा खालको समस्या देखिएको थियो। त्यसपछि प्रमुख दलहरू पुनः अहिले एक ठाउँमा उभिने अभ्यासमा जुटेका छन् र यो उभिँदाखेरि संसदमा अहिले बहसमा रहेको महाभियोग प्रकरणमा मात्रै उनीहरू केन्द्रित हुनेछन् कि यो सँगै अरू महत्त्वपूर्ण विषयहरू मूलत संविधानको कार्यान्वयन, निर्वाचन लगायतका विषयहरूमा पनि उनीहरू केन्द्रित भएर अघि बढ्नेछन्। यो एउटा अहिलेको चासोको विषय बनेको छ र राजनीतिक दलहरू एक ठाउँमा उभिसकेपछि यसले आम जनतामा दिने सन्देश चाहिँ के हो, उनीहरूले तयारी चाहिँ के गरिरहेका छन्, आज मूलत यसमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ युवराज गेवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूलाई एकचोटि भूकम्पले नजिक ल्याइदियो, एक ठाउँ बसाल्यो, अहिले चाहिँ लोकमान सिंह कार्कीले है?
होइन, धेरै पटक पटक जब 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 सङ्कट पर्छ त्यति बेला राजनीतिक पार्टीहरू मिलेका छन्। इतिहास नै हेरौँ न, 7 सालदेखि अहिलेसम्म जब जब अनुकूल अवस्था आउँछ त्यति बेला उनीहरू झगडा गर्छन्।
प्रतिकूल अवस्था भएपछि
प्रतिकूल स्थिति आयो मिल्छन्, अनुकूल स्थिति आयो भनेदेखि आपसमा झगडा गर्छन्। किन अनुकूल अवस्थामा अवसर प्राप्त हुन्छ, अवसरको लागि झगडा हुन्छ। अनि प्रतिकूल स्थिति आएपछि त पाएको अवसर पनि गुम्ने सम्भावना देखिन्छ, त्यसो भएर मिल्छन्। चुनौतीको बेलामा, अप्ठ्यारो बेलामा मिल्ने राम्रो कुरा हो, सकारात्मक कुरा हो।
अहिले चाहिँ अख्तियार प्रमुख एउटा सङ्कटकै रूपमा आए।
एउटा सानो हो तर पनि एक खालको समस्या त भयो नि, होइन? एउटा संवैधानिक निकायको प्रमुखलाई पहिलो पटक नेपालमा महाभियोगबाट हटाउने महाभियोग प्रस्ताव प्रस्तुत गरिएको छ, त्यसलाई हटाउने प्रयास गरिएको छ भनेपछि अब लोकमानको ज्यादतीले पनि चाहिँ सबैलाई एक ठाउँमा ल्याउन प्रयास ल्याउने स्थिति बनिएको छ।
महाभियोग अहिले हटाउनको लागि तपाईँहरू जसरी एक ठाउँमा उभिँदै हुनुहुन्छ नि,
हजुर,
नियुक्ति गर्ने बेला पनि यसै गरी नाटकीय ढङ्गले मिल्नु भएको थियो नि।
अब यो चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले एउटा घटना म सुनाउँछु। नियुक्ति गरेर हाम्रो केही नेताहरू आउनुभयो, त्यसपछि तत्कालै केन्द्रीय कमिटीको बैठक बस्यो नेकपा एमालेको। केन्द्रीय कमिटीको बैठकमा एउटा एजेन्डै बन्यो र व्यापक छलफल भयो र केन्द्रीय कमिटीको सर्वसम्मतिले नियुक्तिमा समर्थन गर्ने नेताहरूको आलोचना गर्यो र यो नियुक्ति गम्भीर भुल हो, ठुलो गल्ती हो, यो बेठिक हो र यसलाई बदर सकिन्छ भने अझै पनि बदर गर्नुपर्छ भनेर केन्द्रीय कमिटीले निर्णय गर्यो। र त्यति मात्रै भएन, हामी तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष त्यति बेलाको हाम्रो महासचिव, अहिले पनि महासचिव हुन्छ ईश्वर पोखरेल, उहाँको नेतृत्वमा हामीसहित म पनि गएको थिएँ। हामी एउटा टिम चाहिँ राष्ट्रपति कहाँ गएर ज्ञापन पत्र दियौँ र लोकमान सिंह कार्कीको जुन भूमिका छ, विगत छ, विगत वर्तमान सबैलाई विश्लेषण गर्दा यो अत्यन्त बेठिक निर्णय भएको छ, यो गलत भएको छ, यसलाई सच्याउनुपर्छ, यसले भविष्यमा एउटा ठुलो समस्या सिर्जना गर्न सक्छ भनेर चाहिँ हामीले त्यति बेलै व्यवस्थित रूपले लेखेर ज्ञापन पत्र बुझाएका छौँ। त्यसो भएर यसको अर्थ हाम्रो पार्टी यो कुरासँग संस्थागत रूपले नै असहमत थियो र एउटा ठुलो गल्ती भएको थियो। यद्यपि नेताहरूले पनि एउटा सङ्कटकै बेलामा यसको निर्णय गर्नुभएको थियो, एउटा सङ्कट थियो जुन बेला हामीले प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाएका थियौँ।
बनायो। त्यही त मैले यही जोड्न खोजेको, जस्तो तपाईँहरू भनेको नेकपा एमाले कन्भिन्स थिएन कि लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्त बनाउँदाखेरि विरोधमा तपाईँहरूको है नेपाली काङ्ग्रेसको त्यही खालको अभिव्यक्ति थियो।
भन्नुहोस्, जुन बेलामा हामीले थिएन, बिल्कुलै थिएन कन्भिन्सिङ, हामी विरोधमा थियौँ। हजुर, एकदम तीव्र विरोध थियो हाम्रो।
त्यति बेलाका काङ्ग्रेसको सभापतिको पनि हुँदैन हुँदैन भनेकै सुनिन्थ्यो।
हजुर,
तपाईँहरू दुईटाले हुँदैन हुँदैन भनेको, तर त्यति बेला नेकपा माओवादी नेकपा माओवादी भइसकेको थियो कि क्या हो, उसले चाहिँ प्रस्ताव गर्यो नि उसको अध्यक्षले हो।
हो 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 भएकै थिए।
तपाईँहरू त्यति ठुला ठुला दलले हुँदैन भन्दाखेरि पनि हुन्छ हुन्छ भनेर तपाईँलाई भनाउने शक्ति तत्त्व चाहिँ के रहेछ, को रहेछ?
तत्त्व को थियो के रहेछ, अब त्यो कुरा सम्बन्धित नेताहरूले किन गर्नुभयो? यद्यपि अब त्यति बेला हामीले सोद्धाखेरि प्रचण्डजीले प्रस्ताव गर्नुभयो। प्रचण्डजीले प्रस्ताव गरिसकेपछि तत्कालीन नेपाली काङ्ग्रेसको सभापतिले समर्थन गर्नुभयो। यसरी काङ्ग्रेस र माओवादीको एउटा मत बन्यो। त्यसपछि अब नेकपा एमाले के गर्ने भन्ने एउटा स्थिति आयो। अब त्यस्तो अवस्थामा चाहिँ अब नेकपा एमाले हुन्न भन्नु पर्थ्यो, मान्दैनौँ भन्नु पर्थ्यो, किनभने यो सानोतिनो कुरा थिएन। अख्तियार जस्तो ठाउँ त्यसको प्रमुख बनाउनु पर्नेछ त्यो लोकमान सिंह कार्कीलाई। लोकमान सिंह कार्की चिनेको जानेको बकाइदा राम्रोसँग बुझेकै व्यक्तित्व हो, नबुझिकन नजानिकन गरिया होइन। त्यस्तो अवस्थामा यसलाई ठिक छ, विवाद हुन्थ्यो, केही थिएन, त्यसको विरोध गर्नु पर्थ्यो, तर विभिन्न कारणले गर्दाखेरि उहाँहरूले त्यो सक्नु भएन। त्यसमा विभिन्न अरू अरू पनि कारण छन्। मैले बताएँ एउटा कारण कि त्यति बेला मैले धेरै भन्न चाहन्न, अहिले भन्नु उपयुक्त नै हुन्न, कि प्रधान न्यायाधीशलाई हामी कार्यकारी प्रमुख बनाएका थियौँ, जबकि नेपालका पोलिटिकल पार्टीहरू सबै छँदै थिए, जसले लडेर यो व्यवस्था ल्याएका थिए। उनीहरू आफू कार्यकारी प्रमुख हुन नसक्ने र प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाएर चुनावमा जानुपर्ने एउटा विडम्बनापूर्ण स्थिति भन्नुहोस् न पोलिटिक्समा। यो त बडो दुःखद पक्ष थियो। यद्यपि यसबाट पार लागियो, एउटा सफलतामा पुग्यो हामीहरू, तर पनि वास्तवमा असाध्यै जोखिमपूर्ण काम।
मतलब यो जोडिएको छैन। त्यति बेला प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख त्यति बेलाको मन्त्री परिषदको अध्यक्ष बनाउने जुन तपाईँहरूको निर्णय थियो त्योसँग जोडिएर अख्तियार प्रमुख पनि आउनुभएको थियो।
अध्यक्ष हो। अब सुनिन्थ्यो कि वास्तवमा चाहिँ अब हामी संविधान सभाको चुनाव कुनै हालतमा गर्नुपर्ने, हर हालतमा चुनाव गर्नुपर्ने, हर हालतमा संविधान सभाबाट संविधान बनाउनै पर्ने नेपालको यो नियति नै थियो। हामी हर हालतमा यो काम गर्नै पर्थ्यो। जब हामीले गणतन्त्र ल्याइसकेका छौँ, लोकतान्त्रिक गणतन्त्र, उम्किने ठाउँै थिएन क्या पोलिटिक्स।
त्यहाँबाट उम्किने ठाउँ थिएन, पहिलो संविधान सभा विघटन भइसकेको थियो।
त्यसो भएको हुनाले चाहिँ संविधान सभाको चुनाव गर्ने, संविधान बनाउने शर्तमा जे जे पर्छ त्यही गर्ने भन्ने खालको एउटा अवस्था थियो।
मानौ कि तपाईँहरूको अभिष्ट चाहिँ चुनाव जसरी पनि गर्नुपर्छ, संविधान सभाकै गर्नुपर्छ भन्ने थियो।
तर गर्नु थियो। हो।
त्यसको शर्त स्वरूप चाहिँ मन्त्री परिषदको अध्यक्ष र अख्तियारको प्रमुख आइलागे।
अब मन्त्री परिषदको अध्यक्ष जसरी बनाइयो, अख्तियारको प्रमुख पनि त्यसरी नै ल्याउनु पर्ने एउटा बाध्यता पर्यो भन्ने कुरा थियो। फेरि पनि हामी त्यति बेला हामीले के जोड दिएका थियौँ भनेदेखि मन्त्री परिषदको अध्यक्ष त बनाइ नै सकेका थियौँ, होइन, यो कुनै सँगसँगै प्यारलली आउने कुरा त थिएन, बनाइ नै सकेका थियौँ र हुन सक्थ्यो मन्त्री परिषदका अध्यक्षको पनि उहाँलाई ल्याउँदा सहयोग पुग्छ भन्ने केही चाहना इच्छा थियो होला। तर पनि त्यो एउटा ठुलो भुल थियो, ऐतिहासिक भुल थियो। र आज यदि पार्टीहरूले बेलामै यो गरे, बहुत राम्रो गरे, बेलामै गरे, हजुर
यहाँ आउनुभन्दा अगाडि म एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई। जसरी मन्त्री परिषदको अध्यक्ष जसको बलमा जोडबलमा बन्नुभयो, अख्तियार प्रमुख बनाउनको लागि पनि त्यही शक्तिको जोडबल तपाईँहरूलाई दबाब थियो भन्ने कुरा खुब चर्चा चलिरहेको छ नि।
जसरी बनाइयो होइन। मन्त्री परिषदको अध्यक्ष कसको जोडबलमा बन्नुभयो, अब त्यो आन्तरिक कुराहरूतिर नजाउँ, अब कति थाहा पाइयो, पत्र पत्रिकाले के लेखे के सुनियो भन्ने कुरातिर नजाउँ। तर उहाँलाई बनाइयो, उहाँले चुनाव सम्पन्न गर्नुभयो, त्यो नै उहाँलाई चाहिँ बधाई दिइसक्यो हामीले, होइन, बधाई धन्यवाद दिइसकिया छ।
धन्यवाद दिइसकियो।
एउटा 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 खड्को कट्यो नि। त्यसो भएर अब
उहाँलाई चाहिँ धन्यवाद, लोकमान सिंह कार्कीलाई चाहिँ यत्रो महाअभियोग, अभियोग मात्र होइन महाअभियोग, अन्याय भएन।
लोकमान सिंह कार्कीले चुनाव गर्न आएको त होइन नि। त्यसो भएर चुनाव होइन, सुशासनको लागि चाहिँ लोकमान होइन, अरू नै नेपालमा हेर्नुहोस् प्रकाशजी, नेपालमा अत्यन्तै योग्य सक्षम व्यक्तिहरूको पनि कमी छैन, बेइमान बदमासहरू पनि कमी छैन।
सुशासनको लागि त एउटा महत्त्वपूर्ण टुल्स हो नि अख्तियार।
अत्यन्त सक्षम योग्य क्वालिटी भएका व्यक्तित्वहरू नेपालमा छन् के छन्, त्यो हामीले चिन्न नसक्यो मात्रै हो।
त्यो चिन्न नसके कि दबाब प्रभाव र स्नेहमा परेको या लोभ लाभ हुन्छ नि
त्यसो भएको हुनाले विभिन्न पर्छ, यसमा विभिन्न पर्छ, कोही डराउने,
हाम्रो पार्टीहरूले नि। तपाईँ अब हो होइन, तपाईँ पनि पार्टीको एउटा उच्च तहमा रहेको मान्छे, पार्टीले हेर्दाखेरि चाहिँ त्यो तपाईँ जुन भन्दै हुनुहुन्छ नि अहिले राम्रा मान्छे पनि छन् है हामीसँग भनेर, त्यति बेला निर्णय गर्ने बेला चाहिँ किन देख्नुहुन्न तपाईँहरू?
हजुर धेरै छन्। अब सबै कुरा कति भन्नु अहिले होइन, तर एउटा कुरा के भन्दाखेरि एउटा कुरा मैले भने नि, म एकदम दृढता साथ प्रष्ट रूपमा जानेर बुझेर म भन्दछु कि नेपालमा योग्य मान्छेहरूको अभाव छैन, सक्षम मान्छेहरूको अभाव छैन।
एक दुईवटा कुरा त भनिदिनुहोस् न, कल्याणै हुन्छ क्या। तर
सक्षम र योग्य मान्छे पहिचान गर्ने समस्या हो, चिन्न नसक्ने समस्या हो। यो एकदम फ्याक्ट हो, यो यथार्थ हो, यो मैले बुझेको कुरा हो। अब कहाँ कहाँ के कसो भनेर फेरि तपसिलका विषयमा जाँदाखेरि त धेरै खोतल्नुपर्ने विषय आउँछ, त्यहाँतिर नजाउँ।
यो
तर अख्तियार जस्तो ठाउँ जो वास्तवमा संवैधानिक निकायमा सबभन्दा महत्त्वपूर्ण ठाउँ हो, सेन्सिटिभ ठाउँ, संवेदनशील ठाउँ हो।
यो प्रकरणमा त ल ठिक छ, तपाईँहरू एउटा चोर बाटोबाट उम्किनु होला, कसै गरी टुङ्गो लाउनु होला, यसमा अब त्यति धेरै
त्यस्तो ठाउँमा यो त चोर बाटो नै होइन, सोझो बाटो हो, एकदम सफा बाटो, सोझो बाटो,
तपाईँहरू उम्किने त चोर बाटै हो नि, होइन?
एकदम सोझो बाटो, चोर बाटो नै होइन।
अख्तियारको प्रमुख त सोझो बाटोबाट होला, तपाईँहरू उम्किने ठाउँ छ नि त फेरि।
उम्किने भनेको अख्तियार महाअभियोग लगाउने र हटाउने।
त्यो त तपाईँहरूले लिने उपाय हो अख्तियार प्रमुख हटाउनको लागि।
हजुर,
अहिले प्रश्न त के छ भने हिजो त्यति बेला अख्तियार प्रमुख नियुक्त गर्ने तिनै पार्टीलाई किन प्रश्न नगर्ने, किन कारवाही नगर्ने भन्ने पो छ त अहिले त प्रश्न त बजारभरि,
होइन, अब के छ भने अब नियुक्ति गर्ने जति जम्मैलाई भन्दै जोड्दै जाने हो भनेदेखि त अब कोही बाँकी रहन्न होइन,
होइन? काङ्ग्रेस पर्यो, एमाले पर्यो, माओवादी पर्यो।
कुनै न कुनै ढङ्गले कोही न कोही जोडिन्छ। तर पनि गल्ती जहाँबाट भएको छ नि, जस्तै अख्तियार प्रमुख लोकमानलाई बनाउनु हुँदैन थियो, बनाइहाल्यो भने त उनले इमान्दारी साथ काम गर्नु पर्थ्यो नि त। त्यस्तो जिम्मेवारीपूर्ण ठाउँमा बसिसकेपछि उनले इमान्दारिता साथ अब राजतन्त्र, उनी राजतन्त्र टिकाउनुको लागि चाहिँ मरिमेटेर लाए मान्छे हुन्। म त भन्छु बरु ज्ञानेन्द्र बरु लिबरल भयो होला अन्तिम समय, र लोकमान भनेको त्यति रिजिड मान्छे हुन्, कुनै हालतमा पनि नेपालमा गणतन्त्र राजतन्त्र फाल्ने कुरामा हामी सहमत हुनु हुँदैन भन्ने मान्छेहरू, त्यो मैले पाएको सूचना अनुसार त्यति रिजिड। सेनाले चाहिँ जनता दमन गर्न हुँदैन, सकिँदैन, दमन गरेर व्यवस्था चलाउन सकिन्न भन्ने सेना, अनि सेनाले नमानेपछि ज्ञानेन्द्र बरु लिबरल बन्ने स्थिति आयो, सेनाले नै आँट गर्दैन भने के गर्ने भन्दा। तर लोकमानजी या लगायतका केही यस्ता मान्छेहरू थिए जसले दमन गरेर भए पनि चाहिँ के भन्दाखेरि ठिक लगाउनुपर्छ भन्ने चाहिँ त्यो सोच राख्थे। त्यस्तो जान्दा जान्दै, त्यस्तो बुझ्दा बुझ्दै अनि लोकमानलाई त्यहाँ ल्याउने कुरो गल्ती भएको थियो। अब खैर त्यो भइसकेपछि
त्यही त, त्यो त त्यति महागल्ती थियो, त्यसकारण महाअभियोग लाग्यो। तर त्यो महागल्तीको सजाय तपाईँहरूले पाउनु पर्दैन
अब सजाय त अब परिस्थितिले विभिन्न घटनाक्रमले अब कसलाई कहाँ के सजाय दिने हो दिइरहेको हुन्छ, हेर्नुहोस् कुनै न कुनै ढङ्गले।
होइन? नत्र त हाम्रो पार्टीहरूले पनि होइन, तपाईँहरू त होइन, तपाईँहरूको शक्तिको स्रोत त जनता हो नि त, होइन?
त्यसो भएर अहिले यति बेला अहिले अवश्य पनि हो, होइन, शक्तिको स्रोत नै जनता हो, सबै चिज जनता हो, जनताको लागि।
कि अरू नै केही छ? ती जनताले भने नि त होइन, यो ठिक काम गर्नु भएन तपाईँहरूले भनेर, होइन? तपाईँहरूले आत्मालोचना गरे नि कहीँ सुनिएन, गल्ती भएछ भने पनि सुनिएन, अब गर्दैनौँ भने पनि सुनेको छैन हामीले त।
मैले भने नि हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकले यो त्रुटिपूर्ण निर्णय हो, ठुलो गल्ती हो, यसलाई बदल गर्नुपर्छ भनेर केन्द्रीय कमिटीको बैठकमा बाकायदा हामी छलफल गरेर निर्णय गरेका छौँ।
अब यस्तो गल्ती हुँदैन।
यो अब त शिक्षा लिने कुरा हो, घटना घटिसक्यो होइन। विगतमा विभिन्न किसिमका कमजोरी त भएका छन्, 7 सालदेखि आजसम्म हेर्नु हो भने विभिन्न समयमा पार्टीहरूबाट गल्ती पनि भएका छन् र विभिन्न समयमा अत्यन्त राम्रा सकारात्मक काम पनि भएका छन्। त्यसो भएर राम्रा कामले हामीलाई यहाँसम्म ल्याएको छ। हामीले गरेका गल्ती कमजोरीले चाहिँ हामी जति अगाडि बढ्नुपर्ने हो त्यति अगाडि पुग्न सकेका छैनौँ, कारण त्यो हो। त्यसो भएको हुनाले आशंका अब हामीले गल्ती नदोहोऱ्याउने, अब हामीले यो घटनाबाट शिक्षा
तर तपाईँहरूलाई हो, तर तपाईँहरूलाई अहिले चाहिँ मानिसहरूले शङ्काको नजरले किन हेरेका रहेछन् भने लोकमान सिंह कार्कीसँग केही असहमति रह्यो होला अथवा उनले केही त्यस्ता गलत काम गरे होला नि, त्यो कुराको भोलि तपाईँहरूले महाभियोगको प्रस्तावको बारेमा
सब चिज आउँदै रहन्छन्, आइरहेछन्, आउँछन्।
आइरहन्छन्, त्यो विषयहरू एउटा औपचारिक टुङ्गो लाग्ला
अब संसदको कमिटी पनि छ, त्यसले पनि अब लिएर आउँछ सबै कुराहरू, होइन, छानबिन गर्छ सबै कुरा।
लिएर आउला। तर त्यसपछि तपाईँहरूले नियुक्ति गर्ने मान्छे त तपाईँले जे भने त्यही टक्क मान्ने, हस् हजुर भन्ने मान्छे राख्नुहुने भयो नि त।
अब हेर्नुहोस् कस्तो छ भने नि, यो बारेमा चाहिँ लोकमान सिंह कार्कीमाथि हामीले महाभियोग लगाउने भयौँ, अब उनी हट्ने सम्भावना बढी छ। तर मेरो प्रश्न के छ, मेरो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि यो घटनाबाट नेपालका राजनीतिक पार्टीहरूले, नेताहरूले गम्भीर शिक्षा लिनुपर्छ, गम्भीर शिक्षा। त्यसो भएर त्यो भने के भन्दाखेरि जुन व्यक्तिलाई जुन ठाउँमा राख्न पर्ने हो त्यो व्यक्तिको छनौट अबको नेपाली राजनीतिमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। राजनीति एउटा ठुलो परिवर्तन आयो, एउटा क्रान्ति भयो, राजनीतिमा एउटा ठुलो सफलता प्राप्त भयो। अब यो क्रान्तिबाट प्राप्त भएका जति पनि उपलब्धिहरू छन्, यो उपलब्धिहरूलाई जोगाउनको लागि व्यक्तिको छनौट धेरै महत्त्वपूर्ण अर्थ राख्छ है। अब यद्यपि व्यक्तिको छनौट अप्ठ्यारो छ, जटिल छ, अप्ठ्यारो छ नि, जटिल छ नि, कसले कसलाई भन्छ, कसले कसलाई भन्छ सबैले, तर पनि त्यो काम नेपालका राजनीतिक पार्टीहरूले निष्पक्ष ढङ्गले, मुक्त मनस्थितिले कुन व्यक्तिलाई कुन ठाउँमा राख्ने भन्ने कुराको गम्भीर रूपमा विश्लेषण गरेर उसको विगत वर्तमान सारा केलाएर त्यो ठाउँमा राख्नुपर्छ भन्ने कुराको एहसास, त्यो अनुभूति अब त हुनु पर्यो नि।
त्यही त हुनु पर्यो। तर अहिले अख्तियारमा 5 जना आयुक्तहरू हुनुहुन्छ, बाहिरबाट नियुक्ति गर्ने संविधानले नै ठाउँ दिएर रहन्छ, तपाईँहरूले बनाएको संविधानले नै दिँदो रहन्छ, 5 जना आयुक्त चाहिने रहेछ, त्यसमध्येबाट कोही राख्नु पर्यो।
एउटा हो
र त्यसमध्येबाट कोही राख्दाखेरि अर्को सवाल के खडा हुन्छ भने अख्तियार प्रमुख पो लोकमान सिंह कार्की थिए त, अरू आयुक्तहरू पनि त हुनुहुन्थ्यो नि त।
हुनुहुन्थ्यो।
अहिले त्यहाँ भएका केही अनियमितता थिए भनेदेखि, ज्यादती थिए भनेदेखि लोकमान सिंह कार्कीलाई मात्रै एकोहोरो थोपर्न मिल्छ कि अरू आयुक्तहरूले पनि यसको जिम्मेदारी लिनुपर्छ?
अब नीतिगत रूपले त उहाँहरू कुनै न कुनै ढङ्गले जिम्मेवार त होला, तर पनि प्रमुखको हैसियतले मनपरी ढङ्गले काम गरेको र सामूहिक रूपमा हामीलाई थाहा थिएन भनेर अहिले चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। त्यहाँका अरू आयुक्तहरूलाई थाहा नदिकन या त्यहाँ सरोकार नराखिकन कैयौँ महत्त्वपूर्ण निर्णयहरू आफै एक्लै गर्ने र स्वेच्छाचारिताको पनि हद सीमा नागेर काम गर्ने एउटा पराकाष्ठा हुन्छ नि, त्यस्तो किसिमको एउटा उद्दण्डता त्यो देखियो। र मलाई नियन्त्रण गर्ने, मलाई ठिक लगाउने पनि यो धरतीमा नेपालमा कोही छ भन्ने कुरा बिर्सेर, नियम छ, कानुन छ, पार्टी छन्, संसद छ, न्यायालय छ, यी तमाम चिज छन्, तर उहाँले यो कुनै चिज पनि मलाई कसैले पनि मलाई केही अङ्कुश लगाउन सक्छ भन्ने सोच्दै नसोचिकन उहाँले काम गरेको देखिन्छ विभिन्न उहाँका गतिविधिहरू क्रियाकलापबाट।
भनेको मूल दोषी चाहिँ प्रमुख आयुक्त नै भए,
त्यसो भएर अब अहिलेको अरूलाई चाहिँ दोष दिने अहिले तत्काल त्यस्तो ठाउँ केही पनि देखिँदैन।
अरूलाई दोष दिने ठाउँ।
मूल दोषी मुख्य काम उहाँबाट नै गल्ती भएको छ र अहिले उहाँप्रति नै सबै कुरा केन्द्रित छ। बाँकी रहेकाहरूले पनि त अब यो घटनाबाट सिक्ने कुरा हुन्छ। हेर्नुहोस्, यो सबैले शिक्षा लिने हो।
लोकमान सिंह कार्की हो,
त्यहाँ अख्तियारमा बाँकी रहेका अरू आयुक्तहरूले पनि सिक्ने कुरा हो, शिक्षा लिने कुरा हो। राजनीतिक पार्टीका नेताहरूले पनि सिक्ने कुरा हो, शिक्षा लिने कुरा हो। कुनै बेला आफूलाई के पर्छ, जस्तो पाइ मान्छे नियुक्ति गरिदिएको छ, हिँडिया छ,
उहाँहरू त सर्वज्ञाता हुनुहुन्छ, के सिक्नुपर्छ र उहाँहरूलाई सबै थाहा छ उहाँलाई।
त्यस्तो सिक्नु चाहिँ नसिक्ने कुरा हुन्न, किनकि विभिन्न घटनाक्रमबाट अहिले पनि भन्नुहोस् न, शिक्षै लिएर हो भने आज राजनीतिक पार्टीका नेताहरू मिलेर जानुपर्छ। यसमा त
शिक्षा लिनलाई 3 वर्ष लागेछ।
त्यो त समय, तर एउटा कुरा एउटा के छ भने गल्ती गरेपछि त्यसबाट सिक्न समय लाग्छ नि।
लोकमान सिंह कार्कीले ज्यादती गरेछन् भन्ने कुरा जानकारी पाउनको लागि।
तर पनि एउटा हामीले खुसी के मान्नुपर्छ भन्दाखेरि चाहिँ
अनि शिक्षा कति बेला प्राप्त हो भन्ने कुरा महत्त्वपूर्ण अर्थ राख्छ नि। के भन्दछन् मानिसहरू भने, अख्तियारलाई पनि जान्ने तपाईँहरूलाई पनि जान्नेहरू चाहिँ के भन्दछन् भने, जब लोकमान सिंह कार्कीले पार्टीहरूतर्फ यसो आँखा ठाडो पारेर हेरे अनि उनलाई चाहिँ यो महाअभियोग लगाइयो भन्दछन्।
पार्टीहरूतर्फ कसैलाई अहिलेसम्म कुनै नेतालाई चिठी काटेको थाहा छ? खालि चाहिँ के भन्दाखेरि नेताहरूलाई चिठी काटेको थियो त्यही भएर गरे भनेर चाहिँ हल्ला गरिन्छ। कुन चाहिँ नेताले चिठी काटेको थियो, कसलाई पठाएको थियो पत्र?
चिठी काट्नु अघिल्लो रात नै चाहिँ महाअभियोग लगाइयो भन्छन् नि।
त्यसो भएर होइन, अब त्यो नेताहरूलाई चिठी काट
खास गरी एमालेको नेताहरू बढी टार्गेटेड थिए यति बेला भनेर खुब चर्चा छ, हेर्नुहोस् त।
होइन, उनको लोकमान सिंहजीको टार्गेट भनेको लोकतन्त्र हो। लोकतन्त्रलाई नै असफल बनाउने योजनामा उहाँ हुनुहुन्थ्यो र नेपालको संविधानलाई असफल पार्ने षड्यन्त्र मध्येको एउटा उहाँ चाहिँ व्यक्ति हो। यो खसोखास कुरा हो। र टार्गेट कहाँबाट सुरु गर्ने, पहिला कला हान्ने त्यो हुन्थ्यो होला, तर अन्तत यो काङ्ग्रेस पनि पर्थ्यो, एमाले पर्थ्यो, माओवादी पर्थ्यो, अन्तत सिङ्गो देशको लोकतन्त्र पर्थ्यो।
ए उनको मूल टार्गेट भनेको चाहिँ लोक।
टार्गेट लोकतन्त्र हो, संविधान हो। यो संविधानसँगै यो संविधान जो बनाएको छ नि लोकमानजीको, यो संविधान बनेकैमा नाखुस असन्तुष्टि थियो
कस्तो कमजोर लोकतन्त्र पो रहेछ हाम्रो त। एकजना व्यक्ति नाखुस हुँदाखेरि नै हल्लिने, थरथरने,
है। कमजोर लोकतन्त्र भन्दा पनि त्यो ठाउँमा पुर्याइयो नि त, गल्ती कहाँनिर भयो भन्दाखेरि त्यस
अब फेरि पुराको तपाईँहरूले नै घुम्दै फिर्दै रुम्जाटार भने जस्तो तपाईँहरूकैमै आइपुग्छ फेरि।
त्यही भएर गल्ती भयो, गल्ती सच्याउने, अब के छ उपाय? त्यसो फेरि त्यही मात्रै खालि गल्तीको गीत गाएर त हुँदैन, अब त गल्ती अगाडि बढ्ने
अब उनलाई महाअभियोगको प्रस्ताव ल्याएर त्यस मार्फत हटाइसकेपछि चाहिँ लोकतन्त्र मजबुत भयो होइन।
होइन। यति मात्रै गरेर सबै हुन्छ कहाँ हुन्छ? एउटा घटना एउटा काम गर्ने बित्तिकै सबै लोकतन्त्रलाई जोगाउनु त निरन्तर निरन्तर लागिरहनुपर्छ, निरन्तर।
यो अस्ति एउटा प्रस्ताव आएको थियो नि, अलि अगाडि एक महिना जति अगाडि अर्को एउटा प्रस्ताव पनि त्यो संसदमा आएको थियो नि, गगन थापा, धनराज गुरुङ, श्याम श्रेष्ठहरूले एउटा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राख्नु भएको थियो।
भोलि पनि एउटा समस्याहरू आउन सक्छन्, ती समस्याहरू। हजुर हजुर।
कम्तीमा बहस त हुन्थ्यो होला नि, त्यो प्रस्तावमा चाहिँ बहसै गरिएन, त्यतिकै ढिसमिस पारियो। अहिले अचानक छापामार शैलीमा फेरि यो प्रस्ताव आयो महाभियोगको।
अब के छ भन्नुहुन्छ भने नि, त्यो प्रस्ताव आउँदा स्वयं नेपाली काङ्ग्रेसभित्र कुनै त्यसबारेमा व्यवस्थित छलफल गरेर कुनै संस्थागत परिपाटी नै थिएन। अब त्यहाँभित्रका केही सांसदहरूले ल्याउनु भयो र त्यो प्रस्ताव ल्याउँदा आउँदा स्वयं प्रधानमन्त्रीको पार्टी प्रधानमन्त्री नै त्यसबारेमा चाहिँ उहाँलाई अब हटाउनुपर्छ भन्ने त्यो हुन्छ नि अनुभूति, त्यो ठाउँमा पुगेको थिएन। जहाँसम्म हाम्रो कुरा गर्नुहुन्छ, हामी त सुरुदेखि नै असहमत, सुरुदेखि नै असहमत र हटाउनको लागि अनुकूल परिस्थिति हामीले हेरे हो। अवश्य पनि के भन्छ, अनावश्यक अब फेरि ल्याइसकेपछि जिस्क्याउने हुन्छ नि, अनावश्यक जिस्क्याउने टुच्चो टुच्चो गरेर गर्ने हो भनेदेखि चाहिँ कि त सफलतामा पुर्याउने, नगर्ने हो भनेदेखि चाहिँ खालि जिस्क्याउने जिस्क्याउने काम गरेर हिँड्नु हुँदैन। नेकपा एमाले पार्टी भनेको कुनै जिस्क्याएर हिँड्ने पार्टी त होइन कि गरिसकेपछि स्टेप चालेपछि त्यसलाई सफलतामा पुर्याउने गरी गर्नु पर्यो, होइन भने अनावश्यक जिस्क्याउँदै हिँडेर त्यसबाट के हुन्छ भने झन् उल्टै सतर्कता अलि बढी त्यो पक्ष सतर्क भएर बस्ने, त्यही अनुसारको योजना बनाउने कुरा हुन्छ। त्यसो भएर हामीले
त्यही त्यो प्रस्ताव चाहिँ जिस्काउने खालको मात्रै भएको हुनाले तपाईँले हस्ताक्षर नगर्नु भएको,
चाहिँ के भन्दाखेरि त्यो उहाँहरूले ल्याएकोमा हामी नकारात्मक त हुँदै होइन, तर सकारात्मक चाहिँ हो, तर स्टेप कसरी चाल्ने
सकारात्मक पनि हुनु भएन, सकारात्मक पनि हुनु भएन, नत्र एउटा हस्ताक्षर त के जान्थ्यो र?
हामी थियो। हामी हामी होइन,
3 जना सांसद पुर्याउनलाई कति रुवाबासी पर्यो त्यति बेला।
हस्ताक्षर गरिसकेपछि त अब टुङ्गोमै पुर्याउनु पर्यो। एमालेको कुनै हामी कस्तो भने एउटा सिस्टममा चल्ने पार्टी भएको हुनाले कुनै व्यक्तिले स्वेच्छापूर्वक कुनै स्टेप चाल्ने हामी त्यस्तो परिपाटी हामीसित छैन। भला कि अब नेपाली काङ्ग्रेसमा के छ भन्दा अब अलि बढी लोकतन्त्र नि, अब कसैले के मन लाग्छ गरिहाले हुन्छ, त्यहाँ त्यस्तो हुन्छ। तर हामीभित्र खास गरिकन नेकपा एमाले चाहिँ कुनै स्टेप चाल्ने हो भने हामी सल्लाह गरेर पार्टीमा एउटा संस्थागत निर्णय त्यसरी जाने एउटा हाम्रो परिपाटी छ।
पार्टीगत रूपमै जानु।
त्यसो भएको हुनाले
एउटा अर्को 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 रोचक पक्ष पनि के छ भने नि, तपाईँहरू अहिले त यति निकै धेरै अगाडि बढ्नुभयो, त्यो त ठिक छ, त्यसको सराहना गरेका छन् मानिसले, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर एउटा रोचक पक्ष चाहिँ के छ भने अदालत र अख्तियारबीच चान्चुन 2 सातासम्म जुहारी चल्यो। अदालतलाई यति हम्मे परेको त्यो एउटा म्याद तामेली गर्नुको लागि, जो हामी सबै त्यसका चाहिँ साक्षी छौँ, देखेका छौँ हामीले, होइन? जब भित्तामा लगेर सूचना टाँसियो, तपाईँहरू चम्किनुभयो। तपाईँहरू अदालतको पाइन हेर्दै हुनुहुन्थ्यो, हेरौँ अदालतले के गर्छ, सक्छ कि सक्दैन, पछि हट्छ कि अघि बढ्छ भनेर।
होइन, त्यो के हुन्छ भने कुनै पनि चिज तपाईँले त्यसलाई अब निषेधै गरेर हटाएरै जाने, कारवाही नै गर्ने तहमा पुग्दाखेरि परिस्थिति कति मेच्योर्ड भयो या कहाँसम्म पुग्यो भनेर त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ। लोकमान जी यति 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 उद्दण्ड, यति बढ्ता भइसक्नु भयो कि अदालतले चिठी काट्छ, अब लोकमान कहाँ पत्रै टाँस्न सक्दैन, म्याद तामिल गर्न सक्दैन र अनि जाँदाखेरि हातपात हुन्छ भनेपछि यो पराकाष्ठा, यो ज्यादती भनेपछि अब त्यो त ज्यादती देखेर त गर्यो त
त्यही त भने, हो। त्यति बेला त हो, बुझेँ, त्यो बेला संसदले देख्नु पर्दैन त्यो ज्यादती, सूचना टाँसेपछि मात्र देख्नुभयो।
होइन, ज्यादती गरेपछि, ज्यादती गरिसकेपछि अब चाहिँ चुप लाएर अब चाहिँ बस्नुहुन्न भन्ने भयो र यो स्थितिमा अब एउटा परिस्थिति भन्नुहोस्, परिवेश
कि चाहिँ अर्को एउटा पनि छ अप्सन, जस्तो कि चाहिँ अदालतले अब सूचना टाँसिहाल्यो, अब अदालत अघि बढ्यो, अब अप्ठ्यारो पर्यो, अब हामी संसद त बेजतै हुने भयो, सार्वभौम भनिएको छ, सार्वभौम चाहिँ नहुने रहेछौँ हामी, बेजत हुने भयो, अब मुख त देखाउनु पर्छ भनेर अगाडि बढ्नु भएको कि तपाईँहरू?
होइन, त्यो त होइन, त्यो होइन, परिस्थिति एकदम मेच्योर्ड भयो, परिपक्व भयो, अब यही बेला स्टेप चाल्नुपर्छ भन्ने हो।
अदालतले अलिकति वाहवाही कमाउँदै थियो, तपाईँहरूले त्यसलाई हाइज्याक गर्नुभयो होइन?
स्टेप चालिसकेपछि हाइज्याक गरेको कुरा होइन। अब अदालत पनि अब उहाँसित असहमत, अदालत र लोकमानको विरुद्धमा बिचमा पनि एउटा कन्ट्राडिक्सन,
अदालतले कथम कदाचित त्यो सूचना टाँस्न नसकेको भए, फेरि कुनै अडचन आएको भए संसद यदि अगाडि बढ्दैन थियो।
संसद र लोकमानको बिचमा होइन। यसो छ, ढिलो चाँडो यो गर्नै पर्थ्यो र गरिन्थ्यो, ढिलो चाँडो अलिकति केही ढिलो चाँडो यो गर्नै पर्थ्यो र गरिन्थ्यो र अहिले परिस्थिति मेच्योर्ड भयो, परिपक्व भयो र संयोगवश यो सफलतामा पुग्ने अवस्थामा पुग्यो। यस कारणले गर्दा स्टेप चालियो, यो ठिक छ, उपयुक्त छ, बनेको छ।
अब तपाईँहरू फेरि एक ठाउँमा बस्ने वातावरण बनेको छ, तपाईँहरू बस्नु भएको छ, जुनसुकै कारणले होस्, सुरुमै पनि भन्यौँ हामीले, एक ठाउँमा फेरि बस्नु भएको छ। यो अब एक ठाउँमा बसिसकेपछि तपाईँहरूले महाभियोगमा मात्रै केन्द्रित भएर यो बसाइलाई सिद्ध्याउनुहुन्छ कि अरू पनि थुप्रै महत्त्वपूर्ण विषयहरू छन् नि, संविधान कार्यान्वयनको, चुनावको, अरू अरू थुप्रै थुप्रै कुराहरूको, त्यतातर्फ पनि यसो आँखा लगाउनु भएको छ?
अब यहाँ के छ भन्नुहुन्छ भनेदेखि हाम्रो अगाडि अहिले तत्काल महाभियोगको प्रस्ताव कुरा भइहाल्यो, तर यति मात्रै काम छैन। त्योभन्दा महत्त्वपूर्ण अर्को पक्ष कुरा के छ भन्दा संविधानको कार्यान्वयन, अर्थात् तीनवटा निर्वाचन हामीले गर्नुपर्ने, त्यसको लागि कानुनहरू बनाउनु पर्ने, त्यसको लागि गर्नुपर्ने निर्वाचनको लागि गर्नुपर्ने सम्पूर्ण तयारी, यो अहिलेको हाम्रो मुख्य कार्यभार हो, मुख्य काम हो। त्यसो भएर हाम्रो टार्गेट संविधान कार्यान्वयन गर्ने कुरामा, चुनाव गर्ने कुरामा, त्यसमा पनि चैतभित्रमा स्थानीय तहको निर्वाचन गर्ने कुरामा बढ्ता अझै जोड हुनुपर्छ। यो क्यालेन्डर बनाएर अब अगाडि बढ्नुपर्ने हुन्छ र एक किसिमको तयारी पनि चलिरहेछ। त्यसो भएको हुनाले
त्यो एक किसिमको तयारीमा चाहिँ हामीले पाएको सूचना अनुसार चाहिँ तपाईँहरू फेरि सरकार बदल्ने र तिनै पार्टीले पटक पटक अब फेरि क्यालेन्डर वाइज सरकार बदल्ने र चुनाव गर्ने भन्नेमा पुग्नु भएको छ भन्ने सुनिँदैछ हो।
अब अहिले अब तत्कालै सरकार परिवर्तन गर्ने बदल्ने कुरामा त्यस्तो कुनै गतिविधि भएको त्यस्तो छैन। र यो लोकमान सिंहको प्रकरणसँग संविधान संशोधनको कुरा र सरकारको कुरा कुनै रिलेटेड कुरा होइन, सम्बन्धित कुरा होइन, यो पृथक कुरा हो। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ एउटा घटनामा चाहिँ एक किसिमको पार्टीहरूको बिचमा एउटा सहमति हुँदाखेरि चाहिँ अब आउने दिनमा हामी त्यसरी जाउँ भन्ने हुन्छ। तर संविधान कार्यान्वयनको लागि चाहिँ सरकारै बदल्नुपर्छ भन्ने अनिवार्यता छैन। हामी प्रतिपक्षमा बसेर पनि अहिलेको सरकार, अहिलेका पार्टीहरू सत्तामा रहेर पनि चुनाव हुन्छ, हुन सक्छ, गर्न सकिन्छ, सहमति गर्न सकिन्छ नि। हामी प्रतिपक्षमा बसेर पनि सहमति गर्न सकिन्छ। सरकारमै जानुपर्छ, सरकार नै बदल्नुपर्छ भन्नेतिर कुरा होइन।
अहिले एमालेको यो प्रस्ताव हुन सक्छ कि सक्दैन?
तर मुख्य कुरा भने
जस्तो हामी सुन्दैछौँ कि तीन दलको बैठकमा एमालेको प्रस्तावको रूपमा यो आएको छ भनेर।
अहिले एमालेको ध्यान, अहिले एमालेको ध्यान चाहिँ तत्काल यो महाभियोगको प्रस्ताव पारित गराउने कुरामा छ र सँगसँगै तीनवटा निर्वाचन सम्पन्न गर्ने, संविधानको कार्यान्वयन गर्ने कुरामा छ र खास गरी स्थानीय तहको चुनाव गर्ने कुरामा चाहिँ यस नेकपा एमालेको सम्पूर्ण ध्यान केन्द्रित छ।
चुनावको लागि चाहिँ संविधान संशोधन हुनुपर्छ, नत्र हामी तिहार लगत्तै छठ लगत्तै आन्दोलन गर्छौँ भनेर मधेस केन्द्रित दलहरू भन्न थाले होइन?
होइन, अब के छ भने नि, कुनै पार्टीले चुनावमा भाग लिने र नलिने पनि उसको अधिकारको कुरा हो, होइन?
हो,
चुनावमा भोट हाल्न पनि पाइन्छ, चुनाव भोट नहाल्न पनि पाइन्छ।
नहाल्नु।
यो हरेक नागरिकको आफ्नो राइट हो। तर चुनावमा भोट हाल्ने कुरालाई रोक्न, हुलुज्जत गर्न, अवरोध सिर्जना गर्न पाइँदैन, क्लियर कट कुरा। र उहाँहरू अब चुनाव भाग लिने कि नलिने उहाँहरूको आफ्नो इच्छाको कुरा हो। तर जनता चुनाव चाहन्छन्, मुलुकले चुनाव चाहन्छ, नेपालका बहुसङ्ख्यक राजनीतिक पार्टी चुनाव चाहन्छन्।
यसको सिधा अर्थ यो हो कि उहाँहरू नआए पनि, मधेस केन्द्रित दलहरू नआए पनि चुनाव हुन्छ, हुनुपर्छ भन्ने हो।
ए बाबा, चुनाव संविधान सभाभन्दा बाहिर तमाम राजनीतिक पार्टीहरू छन्, वैद्य छन्, नेत्र विक्रम चन्द छन्, अर्का छन्, अर्का छन्, तिनीहरू चुनावमै आउँदैनन् नि, तर पनि चुनाव त हुन्छ नि। त्यसो भए कस कसलाई पर्खिनुहुन्छ तपाईँ?
ए त्यसो भए चुनावको घोषणा गर्ने, आउने जति आउँछन्।
हो नि, हो नै त्यही। अब तपाईँ के भन्दा कसले कतिलाई पर्खनुहुन्छ भन्नुहोस्, कतिलाई पर्खिनुहुन्छ? त्यसो भएको हुनाले चाहिँ यो त जनताको, अब हेर्नुहोस्, चुनाव भनेको,
त्यसो गर्दा एउटा सेक्टरमै चुनाव गर्नको लागि कठिन हुन सक्छ नि।
अब सुन्नुहोस्, चुनाव भनेको जनताको बिचमा जाने कुरा हो नि, जनताबाट विश्वास आर्जन गर्ने कुरा हो, जनताबाट विश्वास लिने कुरा हो।
हो।
त्यसमा पनि स्थानीय तहको चुनाव नभएको त वर्षौँ वर्ष भइसक्यो। यसले नेपाललाई कति ठुलो क्षति भएको यसको आकलन कसैले गरेको छ अहिलेसम्म?
यसको मतलब चाहिँ तपाईँहरू अलिकति पेलेर जाने भन्ने मानसिकता होइन, आए आऊ नआए नआऊ भनेर पेल्ने त हो नि।
पेलेर हुँदै होइन नि, होइन। ए बाबा, जनताको बिचमा चुनावमा जानुपर्छ। कैयौँ वर्षदेखि चाहिँ स्थानीय तहको चुनाव भएको छैन। यसले गाउँ गाउँ फाइदा, मधेसलाई नोक्सान भएको छ, हिमाल पहाड तराई सबै देशलाई, सिङ्गो देशलाई, सिङ्गो नेपाली जनतालाई नोक्सान भइरहेको छ, ठुलो क्षति भइरहेको छ। स्थानीय तहको चुनाव नहुँदा नेपाल कति पछि परेको थियो, यसको हिसाब किताब, यसको विश्लेषण कसले गरेको छ?
त्यसो भए चैतमा चुनाव हुने गरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ,
गर्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ। यसमा काहीँ कहीँ यताउता दायाँ बायाँ गर्नु हुँदैन।
संविधानको संशोधन गरेर कि त्यतातिर ध्यानै न?
अब के छ भने संविधान संशोधनको विषय जहाँसम्म छ नि प्रकाशजी, त्यो बेला हुन्छ के, कुनै पनि काम गर्ने परिस्थिति हुन्छ, परिस्थिति सापेक्ष हुन्छ। जस्तै अहिले संविधान संशोधन गर्ने कुरा प्रमुख हो कि संविधानको कार्यान्वयन गर्ने कुरा प्रमुख हो? र अहिले संविधान संशोधनको कुरामा हामी गयौँ भने यसले के के कुरा माग गर्छ भनेदेखि संशोधन मधेस केन्द्रित दलले उठाएका कुराहरूको मात्रै गर्नुहुन्छ कि अरूले उठायो भने पनि गर्नुहुन्छ?
प्रधानमन्त्रीले त अस्ति संसदमा भन्नुभयो नि होइन, यो छठ तिहार र छठको बीचमा चाहिँ संशोधन प्रस्ताव आउँछ, विश्वास गर्नुहोस् भनेर रोस्टरमै भन्नुभयो नि।
अरूले होइन, जस्तै भन्नु खै त आएन, कि त ल्याउनु पर्यो, सरकारले विधेयक ल्याउनु पर्यो, प्रस्ताव लिएर आउनु पर्यो, केमा संशोधन गर्ने हो, विषय केही पनि छैन, अनि मोटामोटी कुरा जेनरल कुरा गरेको छ। अनि त्यसो भएको हुनाले संविधान संशोधनको कुरा चाहिँ गर्नु भनेको चाहिँ एउटा ठुलो एउटा तपाईँले ढोका खोल्नुहुन्छ, जसबाट कि संशोधनको कुरा त उसले उठाउँछ, उसले उठाउँछ। राप्रपा नेपालले हिन्दू राष्ट्र चाहियो भने भनेछ, के गर्नु छ त्यसपछि? होइन, हामी मधेस केन्द्रित दलले उठाएको कुरा मात्रै मान्छौँ, तिम्रो कुरा मान्दैनौ भन्नु पर्यो, होइन?
अनि यस्तै अर्काले के उठाउँछ, अर्काले के उठाउनु पायो भने जब तपाईँ ढोका खोलिदिनुहुन्छ भनेदेखि
मधेस केन्द्रित दलहरू त संविधान कार्यान्वयनको खास गरी प्रदेशको सिमानासँग सम्बन्धित विषय उठाएछन्।
ए बाबा हेर्नुहोस्, प्रदेशको सिमाना सम्बन्धी साथै अहिले जनमत सङ्कलन गर्न हिँड्ने हो भने देशमा हजार थरी विचार आउँछ, हजार थरी। अहिले तपाईँ ओपन गर्ने बित्तिकै सिमाना कहाँ कहाँ कता कता जोड्ने हो, कता मिलाउने हो भने कसैले 3 भने हुन्छ, कसैले 7 भने हुन्छ, कसैले कहाँ जोड्ने भने हुन्छ।
त्यसो भए सोझो हिसाबले चैतमा निर्वाचन गर्ने र
त्यसो अहिले हो मलाई त व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भनेदेखि संविधान संशोधन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। कुन बेला? अब हामी 3टा चुनाव गरौँ, संसदको चुनाव गरौँ, त्यसपछि एउटा जनमत आउँछ नि। हो, त्यो नयाँ जनमत प्राप्त भएपछि कहाँ कहाँ संविधान संशोधन गर्नुपर्ने हो, नेकपा एमाले पनि उठाउँछ, प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी चाहिन्छ, हामी उठाउँला, अरूले के उठाउनुहुन्छ, मधेस केन्द्रित दलले उठाउँछन्, त्यसो एउटा छलफल गरौँ न, त्यसपछि हामी संविधान संशोधन गरौँ, नयाँ जनमत आउँछ।
ए त्यसो भए सिधा भाषामा यसो भनौँ न त, आफ्ना आफ्ना एजेन्डाहरू लिउँ, चुनावमा जाउँ, जिते आउँ, नजिते
हो, जाउँ जाउँ हो नि। जनताले ए बाबा, जनताले विश्वास गर्छन् भने मधेस केन्द्रित दल उहाँहरूलाई म एकदम आदरपूर्वक के भन्छु भनेदेखि जनताको बिचमा जानुहोस्, आफ्ना एजेन्डा जनताको बिचमा लैजानुहोस्, त्यो एजेन्डाले जनता कन्भिन्स गरेर चुनाव जितेर आउनुहोस्। अर्को संसदको चुनावपछि अनि संविधान संशोधन गर्ने कुरामा कहाँ कहाँ के के संशोधन गर्नुपर्ने हो, त्यो जनमतले एउटा नयाँ निर्णय गर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो तर्फ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।